उसमा हेरिरहेको थिएँ भ्लगमा, उहाँले ठ्याक्कै यहाँ आएर भिडियो गर्नुभएको थियो कि यो नि मेडिसिन हुन्छ भनेको सुनेको थिएँ कि।
त्यो औषधि हुन्छ।
र झन्डैले जुगाले मेरो साथीको खेतमा छु, आइ मलाई भिजाइसक्यो। हिँड हिँड अगाडि। रिस त यति उठ्छ नि बाबा, कस्तो मलाई यहाँ। Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि फिट एन्ड फाइन छु अहिलेसम्म चाहिँ, किनकि एकछिनपछि के हुन्छ थाहा नै छैन, किनकि अहिले सास बढ्नु थालिसकेको छ। हामी हाइकिङमा हिँडिरहेको छौँ नि त, तर हामी अलिक छिटो हिँड्नु पनि लास्ट ढिलो हिँडेर नि साथीहरू, पानी परेर मेरोतिर। तर मलाई जानु थियो अनि जानुपर्छ भनेपछि चाहिँ मलाई चाहिँ जसरी पनि जानुपर्ने हुन्छ क्या, जसरी होस् जानै पर्ने हुन्छ। अनि मैले एक्लै भएको थिएँ नि, मैले साथीलाई चाहिँ कल गरेर बोलाइरहेको थिएँ। बिचरा आएर कति घन्टा मेरो रुममा बस्यो,
2-3 दिन, 2-3 घन्टै होला।
त्यतिखेरसम्म चाहिँ के भने मलाई कस्तो दामी ड्रेस लगाएर जानु मन लागेको थियो, तर सेक्सी भएर सकेन क्या, मेरो मुडले फेरि चेन्ज भयो।
सेक्सी।
सो अब यहाँदेखि डाउन, यसरी डाउन,
फेरि मेन रोडमा
मेन रोड होइन, यसरी निस्केर यसरी जाने, मेन रोड भन्छ केटीले।
नत्र घुमफिर गरेर।
पुग्छ नि पानी एउटा बोकौँ मागेर। अङ्कल एउटा पानी दिनुहोस् न है। हजुर फ्रिजकै दिनुहोस्। हजुर
चिसो पानी दिउँ न
भित्रैकै दिनुहोस्।
फ्रिजको।
हजुर यो पक्रो त। खासमा हामी घुन्डु कि गुन्डु, गुन्डु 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 है,
ए म चाहिँ पैसा उ गरौँ न, म चाहिँ खुला गर्नु पर्यो।
अहिले भरे गरौँ न नि। कति हो
ल ल।
लिनुहोस् त। यो चाहिँ कताबाट जाने हो त, गुन्डु कि गुन्डु चाहिँ? ए यो यसरी गरे, यो यता सिधै नगरेर यता माथि जाने बाटो हो। मैले त्यही भ्लग हेरेको थिएँ र बाटोहरू अलिअलि। माथि पसलहरू पनि छ। ए ल है साथीहरू, हामी यहाँबाट केही बोक्दैनौँ किनकि माथि पसल छ, यहाँ आफ्नै ज्यान बोकेर हिँड्नु भारी भइसक्यो। यो मान्छेलाई बगाउनु पर्छ होला, अहिले हावाले उडाउँछ नभए। मलाई त उडाउँदैन, म त यसो ज्याङ्गो सुज्याङ्गो छु, हावाले उडाउँदैन।
कता यताबाट भन्नुभयो कि यताबाट?
सो साथी यता यता मैले भ्लग हेरेर आएको थिएँ कि अब यो मैले चाहिँ कस्तो भने त्यता चाहिँ पाइलट बाबा भयो होइन, लाइक के मन्दिर पनि छ यता माथि।
ए अनि हामी त अस्ति यता गएको थियौँ। अँ अँ अँ
अनि आज हामी जाने भनेको घुन्डु जाँदाखेरि चाहिँ यो साइड के
अँ त्यही अघि तिमीले भनेको नि। ए त्यसो भए नयाँ ठाउँ जाने भए।
नयाँ नयाँ नयाँ।
मलाई लाग्यो त्यही सेम।
अनि यो माथिदेखि यता माथि पनि राम्रो छ सर्ट हाइकको लागि।
यता पनि जानुपर्छ होला कुनै दिन, कुनै दिन हामीहरू आयो भने।
आज भ्याउँदैन। अनि त्यो माथि चाहिँ अस्ति म गएको थिएँ कि साथी, यस्तो ग्रिनेरी छ, अब बस्नु टाइमको लागि चाहिँ दामी छ। अब हामी चाहिँ यो चाहिँ पाइलट बाबा जाने बाटो भयो भने यता चाहिँ गुन्डु जाने बाटो।
आज मेरो
किन चाहिँ रुच्दैन तिमीलाई खाना मनिषा, भर मनिषा? सो साथीहरू तपाईँहरू चाहिँ दुईवटा बाटोमा कन्फ्युज हुनुहुन्छ होला। म नि अब त्यही भ्लगकै थ्रुबाट आएको, यस्तो छ बाटो भनेर हजुरहरू पनि मेरै भ्लगको थ्रुबाट जतिजनाले चाहिँ मेरो भ्लग हेरिराख्नु भएको छ, के जानकारी छ भने यहाँ गएर चाहिँ दुईवटा बाटो छ, कन्फ्युज नहुनु होला। यो बाटोलाई चाहिँ क्यान्सल हानेर यो बाटो स्ट्रेट लाग्ने। गल्यो नि त। गुन्डु यतैबाट है जाने?
गुन्डु यो सर्टकट भन्छ यसले।
ए यो बाटो सर्टकट, ए यो चाहिँ सर्टकट सिधै पुगिन्छ। देख्न सक्नुहुन्छ साथीहरू यहाँ कस्तो ग्रिनेरी छ क्या, लास्ट ग्रिनेरी छ। तर अघि हामी आउँदाखेरि पानी चाहिँ परेको थिएन, अहिले पानी पर्दैछ। तर पनि हामी चाहिँ जाने हो जसरी नि त्यहाँसम्म, अनि ब्याक टु होम हुने हो। अहिले चाहिँ लास्ट सास बढाएछ। ओ यहाँ आइसकेको। ए मैले एउटा दिदीको उसमा हेरेको थिएँ भ्लगमा, उहाँले ठ्याक्कै यहाँ आएर भिडियो गर्नुभएको थियो कि यही प्लेसमा आएर दुईपट्टिको बाटो चिरेर बनाएको ठाउँमा म नि ठ्याक्कै त्यहाँ आइपुगेको छु। जस मेरो थ्रुबाट, उहाँको थ्रुबाट म आएँ भने मेरो थ्रुबाट तपाईँहरू आउनु होला। दामी छ यो ठाउँहरू। Short and sweet, short and sweet hike. Hike त के भन्नु यतिलाई, त दामी लाग्यो मलाई चाहिँ।
ग्रिनेरी छ कि ठाउँ ठाउँमा चाहिँ, यहाँ अलिकति कच्चा रहेछ। अनि यो केटी किन बोल्दैन? बोल न बोल, भगवान्, मनिषा बोल न। अरे इनर्जी पख, तिमीलाई म गएर ल यहाँ लगेर रेडबुल किनेर इनर्जी ब्याक गराउँछु।
त्यो क्या इनर्जी छैन, तर ठाउँ चाहिँ एकदमै राम्रो छ।
सर्ट छ होइन,
म आफ्नो बहिनीहरूलाई पनि ल्याउँछु।
उसले उसको बहिनी ल्याउने भइसकेछ है। यहाँको प्लेस देखेर मैले चाहिँ उसलाई ल्याइहालेँ। अब के गर्नु, ल्याउनु त बोयफ्रेन्डले ल्याउनु हुन्थ्यो, अब बोयफ्रेन्डै छैन।
यता कि उता
अब my God,
पानी चाहिँ पर्न थाल्यो।
पानी पर्नु थाल्यो त, सायद यो बाटो हुनसक्छ।
ए बहिनीको कल आयो होला।
ए छाता खोल, पानीमा भिजियो भिज्यो है, छाता खोल छिटो।
ए यस्तो पो
लुतीले छाता पनि खोल्नु सक्दैन यार। ल ल कल रिसिभ गर।
मा फोन आइहाल।
यता आउन, मलाई पानीले छोइसक्यो। हामी पुग्दा ओर्दा त कति बज्छ होला है, यहीँ कति टाइम भइसक्यो। पानीमा भिजी भिजी नेचरमा हिँड्नु पनि म कोसँग छु मेरो भगवान्। के तिमीले चाहिँ मलाई यही सिङ्गलै हुनुको लागि जन्माएको हो? म त मान्दिनँ नि फेरि। के भएको, के भएको यो, के यो, के हो यो यस्तो? हँ के हो यस्तो? म त सक्दिनँ क्या हो, लैबरी लै लै लै
म त मर्छु क्या भनेर।
ठुली मर्छु कि क्या हो। बाटो त कस्तो यस्तो राम्रै रहेछ, पानी परेर यस्तो भएको त्यही पनि। हरायो नि त साथीहरू, हरायो भने खोज्न आउनु है। यता त मै अड्याउँछु ल।
ए म चाहिँ उता जान्छु।
ल है मन्दिर नै रहेछ, दामी दामी। पानीमा भिज्दै भिज्दै आशिकी टूको याद दिलाउँदैछ मान्छेहरूले बेला बेलामा। विश्वासै लागिरहेको छैन साथीहरू, म घुन्डु भन्ने, गुन्डु कि घुन्डु, घुन्डु भन्ने ठाउँमा आएको छु भनेर। आऊ छिटो मनिषा। ओहो के हो यो, के हो? के त यता केही छैन। अब भोक चाहिँ लागिसक्यो। पसल रेस्टुरेन्ट छ फेरि, कस्तो धेरै मान्छे के केटै केटा मात्रै छ त त्यहाँ त।
अब यतातिर त अब यस्तो
राउन्ड हानौँ न त। तल कस्तो किचक किचक किचिक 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 भएको। लोकको भोक लगाएर आएँ। अब इधर इधर कुछ भी पसल ससल केही छैन, अब हामी यही खाने होला।
अब यही खाने।
ल टिपेर खाऊँ। तर यो मेडिसिन हुन्छ के को भनिराखेको सुनेको थिएँ मैले, यसलाई के अरे खाँदाखेरि हुन्छ भनेर।
खै त्यो त मलाई थाहा भएन,
मेरो पछि के अरे उसको बाफले यो के अरे सास फेरेको बाफले मेरो चस्मामा खाँदा नि केही हुँदैन होला। रसिलो हुँदो रहेछ।
म त नखाने है।
यसको पाकेको दाना खान्छ? मिठो हुन्छ त।
छैन थाहा छ, तर यस्तो यो खालको त्यो गोलो गोलो पात छ नि, हो त्यो बेला चाहिँ औषधि बन्छ।
ठुलो ठुलो भएपछि यसरी काटेर खान्छ होइन।
औषधि बन्छ नि त्यसलाई खै सुकाएर त्यो आँटा जस्तै बनाउँछ नि, खै वा सेतो सेतो हुन्छ नि, त्यो औषधि हुन्छ।
यो पनि यो नि मेडिसिन हुन्छ भनेको सुनेको थिएँ के। हेर त साथीहरू, यो नि मेडिसिन हुन्छ अरे, हजुरहरूले रिसर्च गर्दा हुन्छ। तर अब हामी चाहिँ कस्तो हुन्छ भने मेडिसिन भन्ने बित्तिकै किनेर खानुपर्छ भन्ने छ क्या। तर जडीबुटी के अब हामीले कतिवटा रुख बिरुवाहरू त हामीले चिनेकै हुँदैन, त्यसको बेनिफिट थाहा नै हुँदैन कि हामीहरूलाई। अनि लापरवाही के मतलब हुँदैन भन्छ नि, भइन्जेलसम्म मतलब हुँदैन। अब यही कुराहरू अब सस्तो मूल्यमा लग्छ, महँगो मूल्यमा हामीलाई नि बेच्छ। यता त बाटै छैन, कता जाऊँ त हामीहरू?
जाउँ अब खालि जङ्गल घुम्नु।
यो मासतिर जाऊँ ल, यता मासतिर जाऊँ, यता जाऊँ, यता माथि।
यतातिर के हो?
अब हामी यसरी फेरि ब्याक भएर यसरी घुम्नु पर्ला जस्तो छ।
हो त्यही हो
जस आज हामी घुमेको घुमेकै छौँ। गुन्डु कि घुन्डु,
गाउँ।
गुन्डु कि घुन्डु भन्ने ठाउँ चाहिँ हाम्रो आज घुम्ने रिङ्गडा चलिन्जेलसम्म घुम्ने हो। तर मलाई उता बाटो चाहिँ कस्तो राम्रो लागेको थियो कि आउँदाखेरिको, सट सट पानी परेर पनि होला सायद यस्तो भए। तर के साथीहरू, मैले के कुरा रियलाइज गरेँ भने नि, सुनसान त्यो जङ्गल त साथीसँग हिँड्दाखेरि साँच्चै राम्रो लाग्दैन रहेछ, गलिहालिँदो रहेछ। हो राम्रो छ माथि, ओहो रहेछ रहेछ, यता चाहिँ राम्रो रहेछ। साथीहरू हेर्नु न कति धेरै कुरो भन्छ हाम्रोतिर चाहिँ, यसलाई के भन्छ तपाईँहरूकोतिर खोइ?
यसलाई के भन्छ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ यसलाई कुरो भन्छौँ कि। अनि यो चाहिँ यसरी लुगामा लाग्छ, अनि लागेपछि टिप्नु कति गाह्रो हो नि। अनि हामी पहिले कसो गर्थ्यौँ भने यसरी यस्तो कुरो यति धेरै गर्थ्यौँ, अनि यसो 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 पारेर सबै निकाल्थ्यौँ। यहाँ त एउटा दुइटा छ, अब यसरी टिप्नुपर्छ होला। अघिसम्म पानी परेर यस्तो भइरहेको थियो, किचिक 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 भएको थियो यो बाटो। आ हेर्दा हेर्दै मच्छरले मलाई खाएछ। कति धेरै मच्छर हो यो। आ झन्डै मार्यो। फेरि यो मान्छेको छेउछाउ चाहिँ मच्छर छैन। मेरो चाहिँ ए पोजिटिभ ब्लड हो कि, अनि मैले कुन ब्लड भएकोलाई चाहिँ धेरै मच्छरले खान्छ भनेको सुनेको थिएँ।
मेरो बी प्लस।
सायद यही पोजिटिभ नै होला र त्यति धेरै।
हो, ए पोजिटिभलाई नै।
आमामा ऊ जुगा साथीहरू, जुगा झन्डैले जुगाले मेरो साथीको ब्लड खाइदिएको। केही हुँदैन यो जुगा भनेको, त्यसरी मरिहाल्छ नि। डर लाग्छ
यहाँबाट फाल्ने? मलाई धेरै डर लाग्छ।
मलाई फेरि यो जुगाहरूसँग खासै डर लाग्दैन, किन हो कक्रोच जुगाहरूसँग। म त्यसरी पो मारिदिन्छु।
यहाँ कतै गएको छैन।
हिम्मती आँटी छु क्या हो, त्यस्तै लाग्छ घरिघरि त होइन। ए जुगा त मऱ्यो,
उता फ्याल।
खाइदिउँ यसलाई जुगाको त। मलाई त कसरी जुगाहरू देख्यो भने कस्तो कि खाइदिउँ खाइदिउँ जस्तो लाग्छ, पकाएर खाइदिन्छु होला।
यार।
तर म भेज हो र मात्रै। म सायद म के अरे यो नन भेज भएको भए चाहिँ म निको पनि मासु खाइदिने हुन्थ्यो होला सायद।
अन the spot यताउति हेरेँ, कोही नथिए, ड्रेस पनि चेन्ज गर्नु सफल भइयो।
ओ पानी पर्दा त अब त हामी भिज्छौँ होला त, के गर्ने? हेर्नु है पानी यस्तो दामी पर्यो, अब के गर्नु? यहाँ मेरो लुगाहरू यसरी छ, साथी त्यहाँ छ, म चाहिँ यहाँनिर रुखको फेदमा छु। पानी खतरा परिरहेछ, मेरो लुगा सबै भिज्यो मनिषा, यो मेरो लुगा सबै भिज्यो। पहिले लुगा चाहिँ राखौँ त। साथीहरू यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो खतरा पानी पर्यो, हामी दुईजना त यस्तो भिजेर बसिरहेको छौँ, रुखको फेदमा छौँ। आइ मलाई भिजाइसक्यो। अब हाम्रो त लु एउटा भए पनि छाजा छ, अरूको त त्यो पनि थिएन।
उताको मान्छेको त थिएन तिनीहरू।
के गर्यो होला, बिचराहरू भिज्दै होला नि।
ए
कस्तो पानी परेछ हेर्नु त, आम्मामा एकैछिनमा के। आज त हाम्रो बास चाहिँ गुन्डुतिरै होला जस्तो छ, खतरा पानी परिरहेछ। अगाडि हिँड हिँड अगाडि। मानिस सर्प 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 उहाँको त म तर्सिरहेको क्या।
कता यता
यता यता
पुरै फेरि चिप्लिने बाटो।
अब चिप्लिए पनि के गर्नु त। ऊ अब यस्तो खतरा चिप्लेको थियो दामी के मेरो भिडियो गरिँदै थियो, अब सबै भिजिरहेको थियो।
यहाँ मेरो प्यान्ट पुरै फोहोर भइसक्यो।
तर हामी अब जाँदैछौँ।
ल
अबे कस्तो राम्रो यो के हो?
जाँदैछु टाढा।
यो जाग्छ फुल, हेर्नु देऊ त,
फुल हो यो।
फुल हो। आहा यो चाहिँ घर लग्नुपर्छ के। ल यति चाहिँ घर लानुपर्छ। यतिसम्म आएर अनि एउटा फुल पनि नलिई त कसरी घर जाने? अब खोज्दै खोज्दै आएको त खोल्सा पो परेछ, बाटै छैन रहेछ त।
ला बाटो छैन भाइ।
ल्या कसरी निस्किनु त अब हामी?
यस्तो बाटोबाट त नजाउँ।
ए अघि हामी उयो बाटो आयौँ होइन, यो बाटो पनि त्यही रहेछ। जाऊँ हामी यो माथिबाट तल माथि जाऊँ अब घर जानुलाई।
बरु यतै तल तल झरौँ कि माथि? माथि।
बिजोग भयो त है।
ए अँ अँ
के हो यो च्याउ जस्तो हेर त। ए के हो यो फेरि, जे देखे पनि यो ए यस्तै हुन्छ नि च्याउहरू पनि है।
अँ त्यस्तै गरेर त उम्रेको पानीकै महिनामा
तर यो त होइन रहेछ, के रहेछ यो यस्तो? यस्तै हुन्छ नि एउटा हाम्रोतिर के भन्छ च्याउलाई, देवाले च्याउ भन्ने हुन्छ कि, हो यसरी उम्रेको हुन्छ। म त त्यही च्याउ हो कि क्या हो भनेर खोजेको त होइन रहेछ। यो फुल अब मैले कसरी लाने यो फुल? मेरो गमला खाली भएको छ के। अनि त्यो गमलामा यो लगेर रोपिदिन्छु साथीहरू। बिजोग भयो होइन तिम्रो मनिषा?
गएर च्याउ खानु पर्ला जस्तो छ।
आया बिजोग भएछ। ऊ यो प्लास्टिक लिएर आऊ त मनिषा, कुद्दै गएर।
ल
म भिजिसकेँ, उसलाई पठायो, म भिज्छु, म बाँच्यो भने ऊ भिज्छ।
आहा, अलरेडी पानी छ।
सी छोडिदेऊ, यहाँ फोहोरै पो रहेछ। हातैमा बोक्नुपर्छ। हातमा सुनको बाला, गुच्चीको चस्मा काला।
ओइ, माथि त जाने तर कता जाने?
ल्या बाटै पो छैन त बिजोग। म के भन्छु भने हाइकिङ जाँदाखेरि यस्तो चिप्लिने बाटो छ। बिजोग भयो नि साथी, म ड्याम्मै लडेर मेरो खुट्टाको बिजोग छ, यस्तो भयो, यता पनि यस्तो भयो। तर जस एडभेन्चर भन्ने कुरो चाहिँ यसलाई नै भन्छ होला।
ड्याममा लड जुरुक्क उठ्यो, भिडियो बनायो चलो। त्यही त होला नि एडभेन्चर भनेको मान्छेको लाइफमा। आया यता पनि घोचो फेरि फुक्का। रिस त यति उठ्छ नि बाबा, कस्तो मलाई यो आफ्नोले खुसीले नभएर अरूले अराएको भए त म यस्तो हान्थेँ जस्तो लाग्छ नि। बिजोक अर्काको हेर्नु न यता, मैले उसलाई नि छोडिदिएँ सबै छाता, किनकि म अलरेडी सबै भिजिसकेको छु ए टु जेड। हामी चाहिँ यस्तो पहिले पहिले के गर्थ्यौँ भने यसको नाकहरू छेड्यो भने कानहरू छेडेको ठाउँमा यस्तोहरूमा चाहिँ लाउँथ्यो क्या, यसले चाहिँ पकाउँदैन पाक्दैन कानहरू नाकहरू भन्थ्यो।
मान्छे
अब मेरो साथीलाई मैले यहाँनिर अब जङ्गली मान्छे बनाइसकेको छु। यहाँ हेर्नु न, यहाँ
पक्रेको मैले
बिजोक छ आजको हाम्रो हाइकिङ, बिजोक छ, बिजोक रमाइलो। किन त म त लडिसकिहालेँ, अब मलाई त मतलबै भएन। ड्याम के ड्याम लड्यो पनि तिमीलाई हो बिजोक हुने। आहा, यो चाहिँ दुम्सीको दुलो जस्तै छ त। यो यसमा चाहिँ के छ थाहा छैन। यहाँ पनि रहेछ यस्तो दुलै दुलो। के गर्नु त अब, अरू सबै सफा राम्रो भएर जान्छ, हामी त तलदेखि माथिसम्म सबै फोहोर भइसक्यो। यत्तिको भएन भने त अनि के पानीमा हाइकिङ आएको रमाइलो त। यो पनि लगेर लाउँदा राम्रो हुन्थ्यो होला है।
कस्तो राम्रो हुन्छ।
सो अघि नै भनेपछि अब यो पनि भेटेको जति चाहिँ हामी केही छोड्दैनौँ, छोड्ने कुरा भएन नि। आहा कस्तो राम्रो है यो। यस्तो चिप्लो बाटो चाहिँ धेरै बिजोग के देखाउनु, बाटो त पानी परेर त खत्तम भएछ त। कहाँ माटो लाग्यो। आइया फाइनल्ली राम्रो बाटोमा आइपुगेछु। राम्रो त के भन्नु, राम्रो रहेछ नि यता। हामी कस्तो बाटो गयौँ त अघि, सबै लडेर छि यस्तो भएको छ, बिहाल छ। लास्ट बिजोग भयो हाम्रो, लास्ट बिजोग भयो। त्यसो कहिले नबिर्सिने खालको बिजोग भयो। आमामा फेरि सबै लडेर यतादेखि यहाँसम्म सबै भिजेको, के जानु बिजोग छ यस्तो। यहाँबाट खसालिदिउँ, ओहो हानिदिउँ, लडाइदिउँ, ढेकालिदिउँ, जाऊ ढेकालिदिन्छु है म।
आम्बो।
झन्डै मैले उसलाई ढेकालिदिएको यहाँनिर। फेरि म यस्तो के मान्छे मारेर के भन्छ जेल जानु।
नजिकै रहेछ नि त, यहाँ आएर अनि ठ्याक्क तल ओर्लिदिने, अनि त्यसपछि त्यो गाउँ आयो।
ठिकै छ, उताको बाटो पनि हेर्नु पाइहाल्यो नि त, सबैतिर घुम्यो नि। अब यो लुगा चेन्ज गर्ने ठाउँ मात्र खोज्नु बाँकी छ। आइ भगवान्, यो लुगा चाहिँ कहाँ चेन्ज गर्नु अब, बिजोग भयो भगवान्। गाइज होइन होइन, त्यस्तो भनेको पनि होइन हामीले, होइन होइन, हाम्रो भिडियो सबै गरिसकेको थियौँ अनि अब जाने बेला भएको थियो, लास्ट थियो। सो गाइज अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। करिब यतिखेर चाहिँ 5:30 भइसकेको छ, किनकि हामी धेरै बेर नै यहाँ वेट गऱ्यौँ। 2 घन्टा त हामी टिकटकै बनायौँ, 1 घन्टा त पानीमा लड्यौँ ड्याम कि ड्याम। त्यस्तै हो अब लाइफ भनेको इन्जोयमेन्ट हुनुपर्छ। अब जहिले पनि एकै नासै दुःख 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 भन्ने पनि हुँदैन, जहिले सुख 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 भन्ने पनि हुँदैन, कहिलेकाहीँ लड्नुपर्छ अनि मात्र उठ्नु सकिन्छ। त्यही किन हाँसेको?
लडेर उठेको एकदमै धेरै राम्रो experience.
यस्तै भएर हामी लड्दै उठ्दै लड्दै उठ्दै गरिरहेको छौँ। सो आजको लागि चाहिँ मेरो भ्लग मैले यहीँ इन्ड गर्छु साथी। नेक्स्ट भ्लगमा हजुरहरूलाई फेरि भेट्ने बाचा सुन्दै आजलाई tata bye bye, see you soon, take care, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, हाँसिरहनुहोस्।
Bye, see you again. Yeah.